आज चाहिँ विशेष भिडियो छ। आज चाहिँ म सिनामङ्गल मेन पावरमा जाँदैछु। मेन पावरमा चाहिँ मेरो अलिअलि सानो कुराहरू छ। आज के हुन्छ त मेन पावरमा गएछ हेरौँ है त। म चाहिँ यहाँ साथी लिन आएको छु। साथी र म दुईजना भएर जानु लागिरहेको छौँ। लाग्यो हाम्रो दाजुभाइ विदेशतिर। ल मेन पावरको बिल्डिङ चाहिँ यही हो। अहिले आइपुगेँ म, भर्खर बाहिर निस्किनु भएको छ होइन मान्छे चाहिँ हर्क सर भन्ने चाहिँ। अनि यो चाहिँ यतापट्टि पर्दो रहेछ है त। भर्खर आइपुगेँ, खोज्दा खोज्दा कता कताबाट खोज्दा आइपुगेँ। यहाँ छेउमा चाहिँ मन्दिर रहेछ फेरि, यहाँ चाहिँ टक्क।
हजुर।
ल तिनकुने आइयो। अब चाहिँ हामी सिनामङ्गल आइपुग्न धेरै छैन। यहाँबाट टक्क हामी अब बिस्तारो जान्छौँ दाहिने दाहिनेतिर। के भन्यो?
गौशाला भन्दा त
गौशाला यहाँ दाहिने जाने हो। ल यतिखेर लाग्यो हामी अब। होस् बिस्तारै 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 लाग्यो हाम्रो दाजुभाइ विदेशतिर। हामी चाहिँ अहिले चाहिँ दुईजना आएको खासमा है, साथी र म। केटोले अहिले ड्राइभ गरिरहेको छ। त्यो मेन पावरमा चाहिँ भेट्नु जाँदाखेरि अब ठ्याक्क उहाँ सरको अलि हतार भएर निस्किनु भयो। आमामामामा ल हुन्छ नि, मेन पावरको त के अरे म्यानेजर हो, मा कसै नेपाल सरकारकै मालिक जस्तो गर्छ हो, बोल्ने तरिका त के हो, विचार गरौँ है मेन पावरको मालिकहरू। ल नमस्ते साथीहरू, फेरि पनि स्वागत छ है तपाईँहरूलाई। आज चाहिँ ओ मेरो दाइ के छ? आज चाहिँ विशेष भिडियो छ। आज चाहिँ म सिनामङ्गल मेन पावरमा जाँदैछु। मेन पावरमा चाहिँ मेरो अलिअलि सानो कुराहरू छ। आज के हुन्छ त मेन पावरमा गएछ हेरौँ है त। म चाहिँ यहाँ साथी लिन आएको छु। साथी र म दुईजना भएर जानु लागिरहेको छौँ। अनि अहिले आएपछि पुरा म सँगै निस्किन्छौँ है त। अहिले चाहिँ हामी भक्तपुरमा छौँ। भक्तपुरमा चाहिँ सिनामङ्गल मेन पावरमा गएर, मेन पावर मैले पनि देखेको छैन, त्यो फोनको भरमा गएर कहाँनिर चाहिँ त्यो मेन पावर गएर भेट्नुपर्ने हुन्छ। अनि अलिकति 2 वर्ष जति भइसक्यो हाम्रो त्यो सानो कामहरू अड्केको मेन पावरमा। अनि के कसो हो, किन के कारणले अड्क्यो यस्तो कुराहरू भनेर हामी चाहिँ बुझ्नुपर्ने छ त्यहाँनिर। त्यहाँ गएर हामी बुझेर अनि आउँछौँ है त। त्यहाँ मेरो साथी आउनु लाग्छ, अहिले देखाउँछु तपाईँ। साथी चाहिँ यहाँनिर आउनुपर्ने छ, अहिले ठिक परेको भने चाहिँ अहिले आउँछ होला। हामी चाहिँ ट्याक्क यहाँबाट निस्किनु पर्ने हुन्छ काठमाडौँतर्फ। खासमा चाहिँ हाम्रो मेन पावर सिनामङ्गलभित्र छ अरे। अनि त्यहाँ चाहिँ म गएको छुइनँ, तर जानुभएको दाईहरूलाई चाहिँ मैले फोन गरेर कतापट्टि हो भनेर त्यो सोध्नुपर्ने हुन्छ। अनि दाईहरू अहिले आउनुहुन्छ। ल सौरभजी, ल अब चाहिँ हामी निस्किन्छौँ है त काठमाडौँतर्फ। ल अब चाहिँ हामी निस्क्यौँ है त। ल अब अलिक हामी छिटो छिटो जानुपर्ने हुन्छ, किनकि टाढा छ, जामसाम त हुन्न, अलिकति छिटो गएर छिटो कामहरू गर्नुपर्ने हुन्छ। आज नभए अर्कोचोटि पनि जानुपर्ने हुन्छ जान चाहिँ। हेरौँ, अलिक चित्त बुझिरहेको छैन यस्तो कामहरू अड्केकोले गर्दाखेरि चाहिँ के रहेछ कुरो गरेर बुझौँ के कति कारणले अड्केको हो यो यस्तो। ल अब चाहिँ हामी कोटेश्वर आइपुग्न लाग्यो। अनि अब कोटेश्वरमा जाम छ कि छैन, यहाँ पछिबाट चाहिँ हामी सिनामङ्गलतर्फ लाग्नुपर्ने हुन्छ। अनि कहाँनिर रहेछ हामी फोन गरेर लोकेसन बुझेर हामी जान्छौँ है त। ल तिनकुने आइयो। अब चाहिँ हामी सिनामङ्गल आइपुग्न धेरै छैन। यहाँबाट टक्क हामी अब बिस्तारो जान्छौँ दाहिने दाहिनेतिर।
के भन्यो?
गौशाला भन्दा
गौशाला यहाँ दाहिने जाने हो। ल यहाँनिर लाग्यो हामी अब। होस् बिस्तारै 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 लाग्यो हाम्रो दाजुभाइ विदेशतिर। अहिले चाहिँ हामी तिनकुनेबाट दाहिने लागिसकेको छौँ। अब सिनामङ्गल आइपुग्न लाग्यो है त। मैले लोकेसन सोधिरहेको छु मेन पावरको कहाँनिर छ भनेर। अनि यसो हामी गएर भेटघाट गर्नेछौँ, हेरौँ कस्तो हुन्छ के हुन्छ। म त्यहाँ बक्खे त भिडियो रेकर्डै गरेर बस्छु न, हामी चोर्नु गएको होइन केही होइन होइन। यतातिर चाहिँ एयरपोर्ट छ। कतापट्टि हो, कतापट्टि हो? ल मेन पावरको बिल्डिङ चाहिँ यही हो। अहिले आइपुगेँ म, भर्खर बाहिर निस्किनु भएको छ होइन मान्छे चाहिँ हर्क सर भन्ने चाहिँ। अनि यो चाहिँ यतापट्टि पर्दो रहेछ है त। भर्खर आइपुगेँ, खोज्दा खोज्दा कता कताबाट खोज्दा आइपुगेँ। यहाँ छेउमा चाहिँ मन्दिर रहेछ फेरि, यहाँ चाहिँ टक्क।
हजुर।
यहाँबाट भित्र छिरेर चाहिँ मेन पावरको लागि अहिले चाहिँ हामी निस्किसक्यौँ मेन पावरबाट। अब चाहिँ हामी फेरि भक्तपुरतर्फ लाग्यो है त। उहाँ सर पनि अलिक बिजी बिजी हुँदो रहेछ, काम गर्नु खासै पाइएन। हामी चाहिँ अहिले चाहिँ दुईजना आएको हो खासमा है, साथी र म। केटोले अहिले ड्राइभ गरिरहेको छ। त्यो मेन पावरमा चाहिँ भेट्नु जाँदाखेरि अब ठ्याक्क उहाँ सरको अलि हतार भएर निस्किनु भयो। आमामामामा ल हुन्छ नि, मेन पावरको त के अरे म्यानेजर हो, मा कसै नेपाल सरकारकै मालिक जस्तो गर्छ हो, बोल्ने तरिका त के हो, विचार गरौँ है मेन पावरको मालिकहरू। हामीलाई पनि आउँछ कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा, तपाईँहरू पनि कसरी बोल्नुपर्छ, कसरी सेवाग्राहीलाई सेवा दिनुपर्छ, त्यो कुराहरू पनि विचार गर्नु होला। नभए फेरि पनि हामी पनि हाम्रो दम देखाइन्छ, विचार गर्नु होला है। ल ठिक छ, केही छैन, अलिकति फर्स्ट टाइम भएर अलिकति मान्छे चिन्न गाह्रो भयो तपाईँलाई पनि। म आइरहेको छु, नजिकै हो, चिन्जान हुन्छ, भेटघाट हुन्छ, अनि मान्छे चिन्नु होला, अनि बिस्तारै परिचय पनि बुझ्नुहुन्छ है त। अनि अहिले चाहिँ हामी चिल गर्दै जाँदैछौँ। ल ठिक छ, साथले ड्राइभ गरिरहेको छ। अहिले चाहिँ हामी कोटेश्वरतर्फ गइरहेको छौँ। यस्तो रमाइलो हान्नुपर्ने हुन्छ भनेर पनि के भन्ने, जामै जाम हुन्छ, सर जानु पर्यो। अहिले फेरि हाम्रो पनि काम छ नि त उतातिर, त्यही भएर त एयरपोर्ट बनिरहेको छ यतातिर चाहिँ टक्क है। यस्तो छ स्वाट हिँड्ने केटा हिँड्ने सर ल। धेरै धेरै फास्ट रेड लाइनमा हाल्न।